मम्मी जसरी त्यसको आमा छोरालाई नि मलमूत्रै खाएर मार्छु कि मेरो मम्मीको बदला लिन्छु कि त्यसलाई नै जेलमा सजाय दिनुपर्छ।
अब आमाको मृत्यु भइसकेपछि हैन, अब के के हुनुपर्छ जस्तो लाग्छ? यसरी मलमूत्र खुवाएर अथवा कुटपिट गरेर आमाको त मृत्यु भयो हैन, अब के हुनुपर्छ जस्तो लाग्छ?
अब के जस्तो लाग्छ भने अब हाम्रो त मम्मीले 3 भाइ जन्माए, अब हामी टुरा पारे, अनि हामीलाई त अब मम मरे नि बाउ त चाहियो नि है। अनि बाउ पनि थुन्यो भने त अनि के गर्ने, ड्याडीले छोएकै थिएन ममलाई, त्यति पुलिसहरूले नि ममलाई लट्ठी नि मचेको थियो त्यो चौवासको पुलिसले। अनि ममले अनि ड्याडी मम त अब मरे मरे, अब उसलाई त केही चिन्ता छैन। अब हामीलाई त अब टुरो बनाइदिए, अनि हामी चाहिँ बिहान नभए कोसँग बस्नु, कसले पाल्नु, त्यस्तो सोच लाग्छ।
के भन्न चाहनुहुन्छ? जस्तै
कि त्यसलाई नि म मम जसरी त्यसको आमा छोरालाई नि मलमूत्रै खाएर मार्छु कि मेरो मम्मीको बदला लिन्छु कि त्यसलाई नै जेलमा सजाय दिनुपर्छ।